तुम्बेवा गाउँपालिकामा गत साउन 25 गतेबाट 3 दिने अाधारभुत पत्रकारिता तथा रेडियो उद्घोषण सम्बन्धी तालिम तुम्बेवा माङहिम स्थित तुम्बेवा किरात निसामहिमको हलमा सम्पन्न भएको थियो।
तरङ्गहरू तरङ्गित भएर रेडियो निष्कर्ष निकालेर जिनेभामा सङ्केत गर्दै हुनुहुन्छ, सङ्केत दिँदै हुनुहुन्छ भन्ने। कार्यक्रम जस्तै अनिसा कुरुम्बाङजीले शुभकामना आदान प्रदान भन्नुभयो कार्यक्रमको, जस्तै शुभ मित्र हुनुहुन्छ श्याम खड्काजी हुनुहुन्छ। कार्यक्रम शुभकामना आदान प्रदानमा श्रोता तपाईँहरूले आफ्नै आफन्तलाई शुभकामना दिनको लागि, शुभयात्रा भन्नको लागि, बर्थडे विस गर्नको लागि तपाईँले शुभकामना आदान प्रदान गर्नुपर्ने गर्न सक्नुहुनेछ। कार्यक्रम शुभकामना आदान प्रदानमा अब भने श्रोता साथीहरूले गर्नुभएको फोन कललाई लिन सक्नेछौँ, तर यसको नियमहरू हुनेछन्। तपाईँले सिर्फ आफ्ना मित्रहरूलाई हुनुहुन्छ कहाँबाट एकैचोटि सकिहाल्यो, को बोल्दै हुनुहुन्छ, म कहाँबाट, फल्ना ठाउँबाट। फोन कल्सहरू भइरहेको सकेपछि चाहिँ के भन्नुपर्छ त भन्दाखेरि कार्यक्रम शुभकामना आदान प्रदान यतिखेर पूर्वाञ्चलको विभिन्न भूभागमा सुनिरहनु भएको लागि हाम्रो अफिसियल वेबसाइट www.radiomangsebung.org.np login गरेर रेडियो माङसेबुङ सुनिरहनु भएको छ। हाम्रो फ्रिक्वेन्सीभन्दा टाढा चाहिँ अनलाइन मार्फत सुनाइन्छ र फ्रिक्वेन्सीसँग नजिक शुभकामना आदान प्रदान। फोन कल गरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै। इन्डिङ पक्षमा प्राविधिक मित्र सेन्सियाङमा एवाइजीलाई धेरै धेरै धन्यवाद दिँदै अब म प्रस्तोता केही भन्नु पर्दैन, पनि योभन्दा धेरै हुनु भएकोमा म स्क्रिप्ट, यो स्क्रिप्ट है नेपाली। अब यो कार्यक्रमको स्क्रिप्टमा हामीले कति कुरा आफैले थप्नुपर्ने हुन्छ है। कार्यक्रमको नाम अनि प्राविधिक को हुनुहुन्छ, यति कुरा क्लियर। अब त्यहाँभित्र तपाईँले सुरुवात पक्ष त अघि मैले भने रेडियोको आफ्नै सुरुवात। अब आउनुपर्ने कुरा जस्तै अब यो।
सहभागीहरूमध्ये केहीको आवाजहरू।
स्वागत छ। आज म उपस्थित भइसकेकी छु सञ्चालिका दुमी कालावती। प्रविधिमा साथ दिइरहनु भएको छ अम्बिका आशिषले। यो कार्यक्रम हरेक हप्ताको शनिबार 5 बजेदेखि 5:30 बजेसम्म आउने गर्दछ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ घर घरको खबर, राष्ट्रको संचार, रेडियो र तिनजुरे 103.8 मेगाहर्ज। कार्यक्रमको सुरुवातमा तपाईँहरूको माझमा यो सुमधुर गीत राख्दैछु। गीतपछि फेरि फर्केर आउनेछु, सुन्दै गर्नुहोला।
आवाज मौलिक आवाज रेडियो माङसेबुङ 104.6 मेगा हर्जमा कार्यक्रम आश्चर्यका खबर ल्याएर प्राविधिक रिजनजीका सँगै म इशान खड्का उपस्थित भइसकेका छु। कार्यक्रम आश्चर्यका खबरमा हरेक हप्ता शनिबार यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे श्रोताहरूले जानकारी नहुन सक्छ, जसका लागि यस कार्यक्रममा तपाईहरूले संसारका विभिन्न आश्चर्य खबरहरूबारे जानकारी लिन सक्नुहुनेछ। कार्यक्रम सुरु गर्नु अघि म यो गीत मार्फत तपाईहरूलाई स्वागत गर्छु।
नमस्कार सेवारो, हाम्रो आवाज मौलिक आवाज रेडियो माङसेबुङ 104.6 मेगाहर्जमा कार्यक्रम घर घरको आवाज लिएर तपाई सामु उपस्थित भइसकेको छु। म तेज माया लाउती। कार्यक्रम घर घरको आवाज हरेक समय यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे श्रोताहरूलाई थाहा नहुन सक्छ, जसका लागि यस कार्यक्रममा।
हेलो, गुड मर्निङ, नमस्ते। तपाईहरू सुन्दै हुनुहुन्छ आवाजको सूर्योदय रेडियो सनराइज 106.9 मेगाहर्ज र सदा झैँ आज पनि हजुरहरूकै आफ्नै कार्यक्रम मर्निङ मोड लिएर उपस्थित भइसकेको छु म विमला र प्राविधिक साथी विकासले पनि साथ दिइराख्नु भएको छ। यो कार्यक्रममा सदा झैँ आज पनि तपाईहरूकै फोन कल लिनेछौँ र तपाईहरूले आफ्नै शुभकामना सन्देश राख्न सक्नुहुनेछ र कल गर्नको लागि नम्बर रहेको छ 024 540 511 मा कल गरेर आफ्नो शुभकामना राख्न सक्नुहुनेछ र शुभेच्छा राख्नको लागि कल ट्राई गर्दै गर्नुहोला। त्योभन्दा पहिले हामी एउटा राष्ट्रिय गीतबाट ओपनिङ गर्न चाहन्छौँ।
हेलो, गुड मर्निङ एन्ड नमस्कार। रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम कल एन्ड डेडिकेटमा अहिले तपाईँ सुनिराख्नु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगा हर्जमा र कार्यक्रमको साथमा सधैँ उपस्थित भइसकेकी छु म प्रस्तोता ममता राई र मेरो आवाज तपाईहरूको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक पक्षबाट सपोर्ट गरिरहनु भएको छ एलिसाजीले। र यस कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो स्टुडियोको नम्बर 025 580 911मा डायल गरेर आउँदै गर्नुहोला भन्दै कार्यक्रम कल एन्ड डेडिकेटको सुरुवात गर्न चाहन्छु शिव परिवारको स्वरमा रहेको यो निकै नै मिठो गीतबाट।
हेलो, गुड मर्निङ एन्ड नमस्कार। कार्यक्रम मेरो प्रतिभा लिएर उपस्थित भइसकेको छु म प्रतीक्षा। तपाई अहिले सुन्दै हुनुहुन्छ घर घरको खबर, राष्ट्रको सञ्चार, रेडियो तिनजुरे 103.8 मेगाहर्जको तरङ्ग र हाम्रो अनलाइन सेवा www.com radio Tinjure मार्फत पनि सुन्न सक्नुहुनेछ। मलाई टेक्निकलमा सपोर्ट गर्दै हुनुहुन्छ साथी निर्मला। म तपाईहरूलाई यस कार्यक्रमको बारेमा जानकारी गराउँछु। कार्यक्रमको नाम हो मेरो प्रतिभा। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहे हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा तपाईहरूले कल गरेर चाहिँ आफूभित्र लुकेर रहेको प्रतिभाहरूलाई जुन हाम्रो मेरो प्रतिभा भन्ने कार्यक्रममा चाहिँ आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्नुपर्ने हुन्छ र आउँदै गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 024 460 565, 024 460 565। र यस कार्यक्रमको सुरुवातमा मेलिना राईको स्वरमा रहेको मिठो गीतबाट।
नमस्कार सदाजी, आज पनि उपस्थित भइसकेकी छु तपाईँहरूकै प्रस्तोता म एलिसा राई। आजको कार्यक्रममा प्राविधिक मित्र ममता राईले सहयोग गरिरहनु भएको छ। कार्यक्रम तपाईँको रोजाइ लिएर यसै समयमा
ठिक छ, ओके।
सुन्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा थाहा नहुन सक्छ, जसका लागि तपाईँले कल गरेर गीत रोज्न सक्नुहुनेछ, साथीलाई सम्झिनु सक्नुहुनेछ। जसका लागि हाम्रो नम्बर रहेको छ 024 690 512। कार्यक्रम सुरु गर्न चाहन्छु मिठो गीतबाट।
गुड आफ्टरनुन एन्ड नमस्ते। तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो आवाज, मौलिक आवाज, रेडियो माङसेबुङ 104.6 मेगा हर्जमा हार्दिक स्वागत छ। प्राविधिक मित्र प्रतीक्षाको साथमा म निर्मला बाल आवाज कार्यक्रम लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु। यो कार्यक्रम बेलुकी 5 बजेर 6 बजीसम्म आउने गर्दछ। यहाँ ससाना भाइ बहिनीहरूसँग कुराकानी गर्नुभन्दा अगाडि मिठो बाल आवाज गीत सुन्दै गर्नुहोला।
तालिममा रेडियो माङसेबुङका स्टेसन प्रमुख सुमन लौतीले रेडियो उद्घोषण र माङसेबुङ म्यागजिन मासिकका व्यवस्थापक सुनिल शर्माले पत्रकारिता सम्बन्धी सहजीकरण गर्नुभएको थियो। सो तालिममा तुम्बेवा गाउँपालिकाका 4, 5, 3 र मिलाजुङ 3 र 5 का करिब 3 दर्जन सहभागीमा महिला 2.5 दर्जन र पुरुष आधा दर्जन सहभागी भएको तुम्बेवा सञ्चार संस्थाका अध्यक्ष गोपाल फियाकले जानकारी दिनु।